नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुमा बिजनेस हेडलाइन्स। तराईमा अवरुद्ध विद्युत आपूर्ति सहज हुन एक हप्ता लाग्ने विद्युत प्राधिकरणको आंकलन। आपतमा परेका नागरिकलाई अँध्यारोमा नराख्न ऊर्जा मन्त्रीको निर्देशन। बाढी पीडितहरूलाई राहत र उद्धारका लागि खाद्य संस्थानले बाढी प्रभावित क्षेत्रमा खाद्यान्न वितरण गर्ने, तत्काल बाढी प्रभावित क्षेत्रमा खाद्यान्न पठाइने। पर्यटकीय नगरी सौराहा डुबानमा परेपछि 600 पर्यटक उद्धारको प्रतीक्षामा, हात्ती र डुङ्गाको सहयोगमा पर्यटकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिँदै। बाढी पहिरोबाट प्रभावित क्षेत्रका जनतालाई नेपाल उद्योग वाणिज्य महासंघद्वारा करिब 1 करोडको राहत घोषणा, निजी क्षेत्रका संस्थाहरूबाट नगद र जिन्सीको घोषणा। र आइतबार शेयर बजारमा दोहोरो अङ्कको गिरावट, तराई क्षेत्रमा अविरल वर्षाको कारण शेयर बजार पनि प्रभावित। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले तराईका अधिकांश जिल्लामा केही दिनदेखिको अविरल वर्षाका कारण आएको बाढीले विद्युत प्राधिकरणको सब स्टेशन र ट्रान्सफर्मरमा समस्या आएको भन्दै तत्काल मर्मत गर्न विद्युत प्राधिकरणलाई निर्देशन दिनुभएको छ। उहाँले तराईका जिल्लामा भत्किएका, डुबानमा परेका विद्युतीय उपकरणहरूलाई मर्मत गराएर तत्काल विद्युत आपूर्ति गर्न निर्देशन दिनुभयो।
आइतबार सिंहदरबारमा आयोजित कार्यक्रममा ऊर्जा मन्त्री शाहीले तराईका विभिन्न जिल्लामा रहेका प्राधिकरणका कार्यालय र विद्युतीय उपकरणमा पुगेको क्षतिबारे विस्तृत अध्ययन गर्न प्राधिकरणलाई निर्देशन दिँदै मर्मत कार्यमा जुट्न निर्देशन दिनुभयो। उहाँले तराईमा विस्थापित भएकाहरूलाई अन्धकारमा राख्नु उचित नहुने भन्दै छिटो भन्दा छिटो सब स्टेशनहरूको मर्मत गरी विद्युतीय अवरुद्ध हटाइने जानकारी दिनुभयो।
तत्काल चाहिँ हाम्रो क्षति कति भयो भन्ने कुराको तथ्याङ्क ल्याउने र त्यसपछि तुरुन्तै अब त्यसलाई अब युद्ध स्तरबाट हामीले त्यसलाई फेरि अब आकाश माथिबाट पानी पर्ने काम बन्द भइसकेपछि तुरुन्तै हामीले टावरमा गरिने पानीभन्दा माथि गरिने कामहरूलाई तत्काल चाहिँ हामीले अगाडि बढाउने र त्यसपछि पानी घट्दै गयो भने तल डुबानमा रहेका सामानको स्थिति के छ भनेर तत्काल हामी च्याम्पिङ गरेर जति छ स्थिति अगाडि बढाउने भनेर एउटा हामीले त्यो कामको जिम्मा चाहिँ दिएका चाहिँ छौँ।
यता विद्युत प्राधिकरणका सूचना अधिकृत भरत कुमार खरेलले बाढीले पूर्वका सम्पूर्ण जिल्लाहरूमा वितरण हुने लाइनमा समेत क्षति पुगेको बताउनुभयो। उहाँले सुनसरीको दुहबी सब स्टेशनमा पानी भरिएको ठाउँ ठाउँमा विद्युत टावर ढल्किएको र बाढीले बगाएको कारणले सबै क्षेत्रमा विद्युत आपूर्ति सहज हुन एक साता लाग्न सक्ने जानकारी दिनुभयो।
दुहबी सब स्टेसनमा चाहिँ कमसेकम 2 फिट पानी राखेर चाहिँ 2 दिनदेखि त्यो सब स्टेसनमा चाहिँ ब्ल्याकआउटै भएको छ, एउटा त्यो जानकारी प्राप्त भयो। अर्को चाहिँ अहिले मिडियाहरूमा नि आइसक्यो, काबली कोरिडोर अन्तर्गत दमक गोदक खण्डको बिचको एउटा टावर चाहिँ ढल्केर अहिले त्यहाँबाट प्रवाह भएको विद्युत चाहिँ अहिले अवरोध भएको छ। अब त्यसलाई चाहिँ अलिकति टाइम लाग्ला। अरू अब सानोतिनो क्षतिहरू त धेरै भएको छ होइन, कुनै अब रिकभरी हुँदैछ र मेजर अहिलेसम्म प्राप्त ठुलो क्षति भनेको चाहिँ अब यो टावर हो र टावर चाहिँ अलिकति समय पनि लाग्ने गर्छ यसलाई बनाउन।
प्राधिकरणले बिग्रिएको उपकरणमा भएको क्षतिका बारेमा जिल्लामा रहेका कर्मचारीहरू लागि परेको समेत जनाएको छ।
बाढीले विस्थापित भएकाहरूलाई राहत र उद्धारका लागि खाद्य संस्थानले बाढी प्रभावित क्षेत्रमा खाद्यान्न वितरण गरिने जनाएको छ। आइतबार संस्थानले सरकारले खाद्यान्न वितरण गर्न आदेश दिए लगतै तयारी अवस्थामा रहेका खाद्यान्न सामग्रीहरू तत्काल बाढी प्रभावित क्षेत्रमा पठाइने खाद्य संस्थानका प्रवक्ता शङ्कर पोखरेलले जानकारी दिनुभयो।
तराईको जिल्लाहरूमा पनि जस्तो झापा, मोरङ, सिराहा, पर्सा, जनकपुरदेखि लिएर हाम्रो रूपन्देही, बाँके, बर्दिया, कैलालीसम्ममा हामीसित हाम्रो गोदामहरूमा पर्याप्त मौज्दातहरू छँदैछ। अब सरकारले कहाँ के कति उपयुक्त हुन्छ वितरण गर्न अथवा दिन, त्यसको लागि सरकारको नीति निर्देशन आउन साथ हामी एक्सनमा गइहाल्छौँ।
सरकारले शुक्रबारदेखि अविरल वर्षाका कारण तराईका अधिकांश जिल्ला डुबानमा परेपछि खाद्य संस्थानलाई राहत वितरणका लागि तयारी अवस्थामा रहन आग्रह गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सेवाग्राहीले सन्तोषजनक सेवा पाउन नसकेको र ब्याङ्किङ सेवा आम जनतामा सर्वसुलभ नभएको गुनासो सांसद तथा सरोकारवालाहरूले गरेका छन्। ब्याङ्किङ सेवा महँगो भएको र सुलभ पनि नभएको गुनासो गरिएको छ।
आइतबार संसदको बैंक तथा वित्तीय संस्था सम्बन्धी उपसमितिले ब्याङ्किङ क्षेत्रमा देखिएको समस्याको विषयमा सञ्चारकर्मीहरूसँग सुझाव मागेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा देखिएको तरलताको समस्या, बढ्दो ब्याजदरको कारण कर्जा पाउन समस्या भएको भन्दै सरोकारवालाहरूले गुनासो गरेका छन्। ब्याङ्कले सामाजिक उत्तरदायित्वलाई बेवास्ता गरेको र ब्याङ्कको पहुँच सीमित जनतामा मात्र रहेको भन्दै ब्याङ्क तथा वित्तीय संस्था प्रभावकारी र जनताप्रति उत्तरदायी नभएको गुनासो गरिएको छ। संसदको ब्याङ्क तथा वित्तीय संस्था समन्वय समितिका संयोजक दीपक कुइकेलले ब्याङ्क तथा वित्तीय संस्थाको सेवा र सुविधाप्रति जनताको गुनासो रहेको बताउनुभयो। उहाँले ब्याङ्किङ सेवाको पहुँच आम जनतामा पुग्न नसकेको हुँदा ब्याङ्किङ सेवालाई आम जनताको पहुँचसम्म विस्तार गर्नुपर्ने बताउनुभयो।
यथार्थ स्थितिमा जनताका बिचमा रहेका समस्याहरू र बैंकिङ क्षेत्रमा रहेका समस्याहरू के कारणले बैंकहरूले लोन दिइरहेका छैनन् र वित्तीय पहुँचहरू के कारणले गर्दा पुगेका छैनन् र त्यहाँ रहेका समस्याहरूको बारेमा तपाईँहरूले जुन दिनुभएको छ, यसले हामीलाई प्रतिवेदन तयार गर्नका लागि ठुलो मद्दत पुगेको छ।
सांसद दीपक कुइकेलले ब्याङ्कको सामाजिक उत्तरदायी कमजोर रहेको हुँदा ब्याङ्क जनताप्रति उत्तरदायी हुनुपर्ने बताउनुभयो।
यो सरकारबाट लगानी भएका बैंकहरू, तिनवटा बैंकहरूलाई हामी बोलाउँछौँ। त्यसपछि निजी क्षेत्रबाट स्थापित भएका बैंकहरूलाई हामी बोलाउँदैछौँ। त्यसपछि राष्ट्र बैंक र यो नेपाल सरकार अर्थ मन्त्रालय जसले वित्तीय क्षेत्र हेर्ने साथीहरूलाई हामी बोलाउँछौँ र त्यसपछि संयुक्त बैठक गरेर हामी प्रतिवेदन तयार गर्छौँ। त्यो हामीले एउटा रोडम्याप तयार गरेका छौँ। त्यो बिचमा संयुक्त बैठकहरूमा पनि तपाईँहरूलाई हामी सँगै यसै गरी सहभागी गराउनेछौँ र त्यो बेलामा पनि अन्तर्क्रिया होला। त्यो एउटा लामो छलफलको एक दिनकै हामी एउटा गोष्ठी जस्तै गर्छौँ।
ब्याङ्किङ सेवालाई आम जनताको पहुँचमा विस्तार गर्न ब्याङ्किङ संस्थाहरू जिम्मेवार नभएको गुनासो गरिएको छ। पर्यटकीय नगरी सौराहामा राप्ती र बुढी राप्ती खोलाको बाढी पसेपछि त्यहाँ रहेका 600 पर्यटक उद्धारको पर्खाइमा रहेका छन्। सौराहामा अहिले नेपाली 200, भारतीय 200 र अन्य मुलुकका 200 गरी 600 पर्यटक रहेको क्षेत्रीय होटल संघ सौराहाले जनाएको छ। एक रिपोर्ट।
क्षेत्रीय होटल संघ सौराहाका अध्यक्ष सुमन घिमिरेका अनुसार कतिपय पर्यटकको आइतबार नै फर्कने तालिका समेत रहेको भए पनि वर्षातका कारण असम्भव बनेको छ। होटलहरूमा पहिलो तल्लामा रहेका भान्सा घर र सामग्री डुबानमा परेपछि बिहानबाट उनीहरूले खान समेत पाएका छैनन्। बाढीले 3वटा गाडी बगाएको घिमिरेले जानकारी दिनुभयो। अधिकांश होटलहरू डुबानमा परेका छन्। उनीहरूलाई हात्तीको सहायताले बसेकै होटलको माथि तला वा नजिकको तला भएको होटलमा सार्ने काम भइरहेको घिमिरेले बताउनुभयो। सौराहाका 110 होटलमा अधिकांशमा पानी पसेको रेवन सौराहाका अध्यक्ष गोकर्ण गिरीले बताउनुभयो। एकाएक बाढी आएपछि कुनै पनि वस्तु सुरक्षित स्थानतर्फ सार्न नसकिएको, वस्तुभाउदेखि अन्नपात सबै बगाएको स्थानीय दया चौधरीले बताउनुभयो।
केही निकाल्नै पाएन मान्छे त अब 20-25 जना अहिले निकालेको हो। हामी चाहिँ दुईटा बच्चा र हामी दुईजना चाहिँ हिजो बेलुका लगभग 9 बजे करिबमा निक्ल्यौँ। सबैलाई हार गर्दा गर्दा बाढी आइहाल्यो, पसिहाल्यो। केही निकाल्ने भने चाहिँ त केही निकाल्नै सकेन ज्यान भाइ।
होटलदेखि स्थानीय बस्ती समेत डुबेकाले डुङ्गाको प्रयोग गरेर स्थानीय समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने काम भएको उद्धारमा खटिएका नेपाली सेनाका कमान्डो फोर्सका सिपाही केन्द्र बहादुर पाण्डेले बताउनुभयो।
डुबान भएको इलाकामा चाहिँ अहिले उद्धार चाहिँ बोट मार्फत, डुङ्गा मार्फत चाहिँ डेन्जर जोनमा परेको मान्छेहरूलाई चाहिँ प्रायोरिटीका साथ उद्धार गरिरहेछ। लगभग लगभग डेन्जर जोनमा भएका मान्छेहरू चाहिँ उद्धार गरिसकेको छ।
पर्यटकलाई सौराहा बजारदेखि 1 किलोमिटर वारी बागमारासम्म डुङ्गामा ल्याइएको थियो। निकै ठूलो क्षेत्र जलमग्न बनेपछि उद्धार कार्य चुनौतीपूर्ण बनेको छ। एकाएक बाढी आउँदा होटल तथा घरहरूमा ठूलो क्षति पुगेको होटल व्यवसायीहरू बताउँछन्।
क्षतिको विवरण चाहिँ हामीलाई अहिले आउन सकेको छैन। अहिले सम्पूर्ण रूपमा चाहिँ पर्यटकहरूलाई, त्यहाँका व्यवसायीहरूलाई सुरक्षित स्थानतर्फ कसरी लान सकिन्छ भन्ने विषयमा चाहिँ हामी जोडदारका साथ हामी लागेका छौँ र अहिले चाहिँ उद्धारको लागि चाहिँ हामीले चाहिँ हामीसँग रहेको चाहिँ हात्ती मार्फत पर्यटकलाई चाहिँ सौराबाट चाहिँ यो चितुसारीको पुलसम्म ल्याउने कार्य भइरहेको छ।
विक्रम सम्वत 2059 साल यताको सबैभन्दा ठूलो बाढी रहेको बताइएको छ। यसबीच अविरल वर्षापछि खोलामा आएको बाढीले बगाउँदा चितवन जिल्लामा 2 जनाको मृत्यु भएको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।
गत शुक्रबारदेखि परेको अविरल रूपमा वर्षाका कारण मुलुकभर विपत्तिमा परेका प्रभावितहरूका लागि सहयोगार्थ नेपाल उद्योग वाणिज्य महासंघले तत्काल 1 करोड रुपैयाँ बराबरको सहयोगको घोषणा गरेको छ। महासंघले आफ्ना सदस्य एवं अन्य संघ संस्थाहरूको समेत सहयोगमा नगद तथा जिन्सी गरी उक्त सहयोगको घोषणा गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघले आफ्नो तर्फबाट नगद 10 लाख, नेपाल औषधि उत्पादक संघले 50 लाख नगदको बराबरको औषधि, नेपाली युवा उद्यमी मञ्चबाट नगद तथा जिन्सी गरी 15 लाख, शंकर ग्रुपको तर्फबाट नगद तथा जिन्सी गरी 5 लाख, बागमती सफाई महाअभियानका तर्फबाट 10 लाख नगद र अन्य संघ संस्थाबाट 10 लाख गरी पहिलो चरणमा महासंघका तर्फबाट करिब 1 करोड बराबरको सहयोगको घोषणा गरिएको हो। महासंघको सामाजिक सेवा फोरमका सभापति जयप्रसाद शिवाकोटीको संयोजकत्वमा 17 सदस्यीय बाढी पहिरो व्यवस्थापन कार्यदल 2074 समेत गठन गरिएको छ। हामी निरन्तर बिजनेस न्युजमा छौँ। एनसेलले बाढी प्रभावित क्षेत्रमा आफ्ना ग्राहकलाई सम्पर्कमा रहन सहयोग पुर्याउने उद्देश्यले सापटी सेवाको रकममा वृद्धि गरेको छ। एनसेलले ब्यालेन्स ट्रान्सफर सुविधा पनि निशुल्क बनाएको छ।
एनसेलले बाढी प्रभावित क्षेत्रमा आफ्ना ग्राहकलाई सम्पर्कमा रहन सहयोग पुर्याउने उद्देश्यले सापटी सेवाको रकममा वृद्धि गरेको छ। एनसेलले ब्यालेन्स ट्रान्सफर सुविधा पनि निशुल्क बनाएको छ। एनसेलले बाढी तथा डुबानको समस्यामा परेका ग्राहकलाई आकस्मिक सूचना सम्बन्धी ठाउँमा पुर्याउन मद्दत गर्नका लागि निशुल्क आपतकालीन सम्पर्क नम्बर 9008 पनि सञ्चालनमा ल्याएको जनाएको छ। सापटी सेवा अन्तर्गत एनसेलका प्रिपेड ग्राहकले 40 रुपैयाँ प्राप्त गर्दै आएकोमा मंगलबारसम्मका लागि 60 प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। ग्राहकले विद्यमान सेवा शुल्कमा पनि थप सापटी रकमको सुविधा लिन सक्ने एनसेलले जनाएको छ। सापटी रकमबाट ग्राहकले कुनै पनि नेटवर्कमा कल गर्न, एसएमएस पठाउन, इन्टरनेट चलाउन तथा एनसेलको कुनै पनि सेवा प्रयोग गर्न सक्ने जनाएको छ। बाढी प्रभावित क्षेत्रका ग्राहकलाई आफ्ना प्रियजनसँग आकस्मिक सूचना आदान प्रदान गर्न सघाउने उद्देश्यले निशुल्क आपतकालीन सम्पर्क नम्बर 9008 सञ्चालनमा ल्याएको एनसेलले जनाएको छ। बाढी तथा पहिरोले देशका विभिन्न भागमा भएको धनजनको क्षतिप्रति दुःख व्यक्त गर्दै विपदको समयमा सञ्चालनमा ल्याएका थप सापटी सुविधा, निशुल्क ब्यालेन्स ट्रान्सफर सुविधा र आपतकालीन कल सेन्टर तथा निशुल्क आपतकालीन सम्पर्क नम्बर 9008ले ग्राहकलाई सम्पर्कमा रहन सहज बनाउने तथा उद्धार र राहत कार्यमा योगदान पुर्याउने एनसेलका कर्पोरेट सर्भिसेस निर्देशक प्रणय आचार्यले उल्लेख गरेका छन्। प्राकृतिक प्रकोपको समयमा पनि एनसेलको नेटवर्क निरन्तर सञ्चालनमा रहेको र 90% भन्दा बढी बीटीएस टावर मार्फत सेवा प्रदान गरेको जनाएको छ।
अविरल वर्षापछि ठाउँ ठाउँमा पहिरो खस्दा नारायणगढ मुगलिन सडक खण्ड र पृथ्वी राजमार्गको मुगलिन 9 विशेष सडक खण्ड अवरुद्ध बनेको छ। नारायणगढ मुगलिन सडक आयोजनाका प्रमुख चन्द्रनारायण यादवका अनुसार सो सडकको मुगलिनको मुख काली खोला, चोर खोला, भालु खोला, सेती दोभान, भुर्ले लगायतका क्षेत्रमा पहिरो खसेको छ। शनिबार दिउँसो 2 बजेपछि वर्षासँगै ती ठाउँहरूमा पहिरो खसेको हो। पानी परिरहेको र पहिरो खसिरहेकाले बाटो सफा गर्न नसकिएको आयोजना प्रमुख यादवले बताउनुभयो। ठूलो पहिरा नभएकाले पानी रोकिएमा 2 देखि 3 घण्टामा सडक सफा गरी सवारी सञ्चालनमा ल्याइने उहाँको भनाइ छ। शनिबार दिउँसोबाट सडक अवरुद्ध बनेपछि यात्रुहरू अलपत्र परेका छन्। यस्तै पृथ्वी राजमार्गको मुगलिन 9 विशेष सडक खण्डमा 14 ठाउँमा पहिरो खसेपछि सडक अवरुद्ध बनेको छ। डिभिजन सडक कार्यालय भरतपुरका प्रमुख धर्मेन्द्र झाका अनुसार सो सडकको फस्लिङ, कुरेन्टार, मजिमटार, जोगीमारा, बेनीघाट लगायतका 14 स्थानमा पहिरो खसेको छ। 3वटा लोडरले पहिरो पन्छाउने काम भइरहेको झाले जानकारी दिनुभयो। अमेरिकी डलरको मूल्यमा पछिल्लो समय आएको उतार चढावका कारण सुनचाँदीको मूल्यमा समेत उतार चढाव आएको छ। नेपाली बजारमा पनि पछिल्लो समय सुनचाँदीको मूल्यमा उतार चढाव आएको हो।
अमेरिकी डलरमा आएको उतार चढावको कारण पछिल्लो समय सुनको मूल्यमा उतार चढाव आएको हो। आइतबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य वृद्धि भएको छ। छापावाला सुन तोलाको 100 रुपियाँले बढेर 55,500 रुपियाँमा पुगेको छ। गत शुक्रबार छापावाला सुन तोलाको 55,400 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदी तोलामा 5 रुपियाँले वृद्धि भई 760 रुपियाँ पुगेको छ। गत शुक्रबार स्थानीय बजारमा चाँदी तोलाको 755 रुपियाँमा कारोबार भएको थियो। अमेरिकी डलरको मूल्यमा पछिल्लो समय आएको उतार चढावका कारण सुन चाँदीको मूल्यमा समेत सामान्य उतार चढाव आएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ।
साताको पहिलो दिनको सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। कारोबार रकममा समेत कमी आएको छ। तराई क्षेत्रमा अविरल वर्षापछि आएको बाढीको प्रभाव सेयर बजारमा परेको देखिएको छ।
आइतबार नेप्से परिसूचक 11.40 अङ्कले घटेर 1442.13 अङ्कमा झरेको छ। आइतबार 160 कम्पनीको कारोबार भएको बजारमा 80 करोड 18 लाख 32 हजार 16 रुपैयाँको सेयर किनबेच भएको छ। बिहिबारको तुलनामा कारोबार रकम 12 करोड रुपैयाँले घटेको हो। विगत 3-4 दिन यताको अविरल वर्षाका कारण तराई क्षेत्रका अधिकांश स्थानहरू डुबानमा परेको र पहाडी क्षेत्रका केही ठाउँहरूमा आएको पहिरोको प्रभाव समेत सेयर बजारमा देखिएको हो। वीरगञ्ज, इटहरी तथा विराटनगर लगायतका ब्रोकर शाखाहरूमा बाढीका कारण इन्टरनेटमा आएको समस्याले सेयर कारोबार हुन नसकेका कारण कारोबारमा गिरावट देखिएको छ। आइतबार नेसनल हाइड्रोको सबैभन्दा धेरै 6 करोड 38 लाख 46 हजार 250 रुपैयाँको कारोबार सहित अग्रस्थानमा रहेको छ भने नेपाल लाइफ इन्सुरेन्स 4 करोड 13 लाख 4 हजार 613 रुपैयाँको कारोबार सहित दोस्रो स्थानमा रहेको छ।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। तराईमा अवरुद्ध विद्युत आपूर्ति सहज हुन एक हप्ता लाग्ने विद्युत प्राधिकरणको आंकलन। आपतमा परेका नागरिकलाई अँध्यारोमा नराख्न ऊर्जा मन्त्रीको निर्देशन। बाढी पीडितहरूलाई राहत र उद्धारका लागि खाद्य संस्थानले बाढी प्रभावित क्षेत्रमा खाद्यान्न वितरण गर्ने, तत्काल बाढी प्रभावित क्षेत्रमा खाद्यान्न पठाइने। पर्यटकीय नगरी सौराहा डुबानमा परेपछि 600 पर्यटक उद्धारको प्रतीक्षामा हात्ती र डुङ्गाको सहयोगमा पर्यटकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिँदै। बाढी पहिरोबाट प्रभावित क्षेत्रका जनतालाई नेपाल उद्योग वाणिज्य महासंघद्वारा करिब 1 करोडको राहत घोषणा। निजी क्षेत्रका संस्थाहरूबाट नगद र जिन्सीको घोषणा। र आइतबार सेयर बजारमा दोहोरो अङ्कको गिरावट। तराई क्षेत्रमा अविरल वर्षाको कारण सेयर बजार पनि प्रभावित। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।